छ भने बढ्न नै सक्ने चान्सेस हुन्छ। यो एरियामा प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल बनायो, आरएसआईले पहिलाको लोभन्दा नयाँ लो माथि बनायो, यसमा आरएसआईमा बुलिस डाइभर्जेन्स देखिएको छ है। अब यो एरियामा के गर्यो त सेल साइड लिक्विडिटी लिइदियो, आरएसआईमा बुलिस डाइभर्जेन्स छ। यो सबै कुराकानी देखिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि यो एरियामा मार्केटमा फर्किन्छ कि फर्किँदैन, मार्केट घटिरहेछ भनेर यो एरियामा हामीले बाई गर्न सक्दैनौँ। हामीले सबैभन्दा ठुलो मिस्टेक के गरिरहेको हुन्छौँ त मार्केटमा भन्दाखेरि एक्जिक्युसनमा हाम्रो प्रब्लम हुन्छ कि। यो एरियामा पनि मार्केट बढ्दै गर्दाखेरि सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको थियो, आरएसआई सिम्पल इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआईमा बेरिस डाइभर्जेन्स थियो। एनालाइसिस हामीले गर्छौँ, एनालाइसिस गर्न आउँछ, यो एरियाबाट मार्केट बढ्छ, यो एरियाबाट मार्केट घट्छ, अथवा यो एरियाबाट करेक्सन हुन्छ, अथवा यो एरियाबाट बढ्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। यो एरियामा बेरिस डाइभर्जेन्स थियो, यो एरियामा इन्डिकेटर मात्रै हेर्नेलाई पनि यो एरियामा बेरिस डाइभर्जेन्स थियो। एसएमसी हेर्नेलाई सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको थियो, फेयर भ्यालु ग्यापबाट रिजेक्सन भएको थियो। सबै कुराकानीहरूले यो एरियामा बेच्नुहोस् भनिरहेको हुन्छ है। तर हामीले के गर्छौँ त, हामी न्युजको पछि लाग्छौँ, हल्लाको पछि लाग्छौँ। अझै मार्केट यो एरियामा बेच्यो भने त म छुट्छु कि क्या भन्छौँ, अथवा बेचेका छौँ भने पनि तुरुन्तै हामीले अर्को स्टक किनिहाल्छौँ। त्यो भनेको सबैभन्दा ठुलो मिस्टेक र ओभर ट्रेड हो क्या। यो एरियामा बेरिस डाइभर्जेन्स देखिएको छ भने तुरुन्तै इन्स्टिट्युसनलहरू निस्किएको छ भने कोही तुरुन्तै बाई गर्दैन। मार्केटलाई बढाउनु छ घटाउनु छ कसले गर्छ त भन्दा बिग मनीले गर्छ। बिग मनी यो एरियामा निस्किया छ भने है, सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि ल्याएको छ, अब सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ। यो एरियामा हाम्रो फेयर भ्यालु ग्याप हो, फेयर भ्यालु ग्यापबाट पनि मार्केटले रिजेक्सन खाएको छ, फेयर भ्यालु ग्याप पढेको छैनौँ। हामीसँग अर्डर ब्लक पनि छ, अर्डर ब्लक भनेको कुन हो त भन्दाखेरि यो last buying candle सँगै फेयर भ्यालु ग्याप पनि छ भनेर हामीले के भन्नु त भन्दाखेरि अर्डर ब्लक अनमिटिगेटेड भन्छौँ है। अर्डर ब्लक छ last buying candle before impulsive down र सँगै हामीसँग यहाँ के छ त भन्दाखेरि फेयर भ्यालु ग्याप पनि छ है। ठ्याक्कै यो फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको छ है। यसको मिनिङ यो एरियाबाट मार्केट घट्नेवाला छ भन्ने कुरा हामीलाई थाहा दिएको थियो मार्केटले। यो एरियामा हामी के गर्नुपर्ने थियो त, निस्किनु पर्ने थियो। अब मार्केट घटेर यो एरियामा आइसकेपछि के गर्यो त, यो अर्डर ब्लकको लिक्विडिटी लिइदियो, यो सपोर्ट सेल साइड लिक्विडिटी लिइदियो, यो ट्रेन्ड लाइनको लिक्विडिटी लिइदियो। अब यो एरियाबाट मार्केट फर्किन्छ भन्ने कुरा हामीलाई थाहा थियो है। मार्केटले आरएसआईमा पनि बुलिस डाइभर्जेन्स थियो है, बुझ्नु भएको छैन? कति पछाडिसम्मको अर्डर एकचोटि अनमिटिगेटेड छ भने मात्रै, एकचोटि यो एरियामा एकचोटि अनमिटिगेटेड छ, यहाँ गएर फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरे यो एरियाले अब काम नगर्न सक्छ है। यो एरियाभन्दा कि त माथि नै जाला कि त यो एरियाभन्दा तलबाटै फर्केला। अर्को हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप छ, यो अनमिटिगेटेड छ, यो एरियासम्म मार्केट जान सक्ने चान्सेस छ। कहिले जान्छ भने ठ्याक्कै चाहिँ थाहा हुँदैन, तर यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, यो एरियामा मार्केट जान्छ। अब हामीसँग मार्केट बढ्दै गर्दाखेरि हामीसँग यो एरियामा के थियो त, अर्डर ब्लक थियो। यो एरियामा अर्डर ब्लक थियो, last selling candle before impulsive down, यो अर्डर ब्लक हो। अर्डर ब्लकमा के छ त, अनमिटिगेटेड छ अर्डर ब्लक। यो एरियासम्म त मार्केट आउन सक्ने चान्सेस छन्। त्यो भनेको कति त 2610, 2600सम्म मार्केट आउन सक्ने चान्सेस छ। यो एरियामा आएर इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, गतिलो क्यान्डल बन्छ भने हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा आउँदै गर्दा गतिलो क्यान्डल बन्दैन भने चाहिँ हामीले यो एरियामा इन्ट्रीको लागि हेर्दैनौँ। कहाँसम्म जान्छ त भन्दाखेरि यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि लिक्विडिटी पाउँछ, एउटा लिक्विडिटी यो एरियाभन्दा माथि जाँदै गर्दा पाउँछ, यो एरियामा अलिकति सेलिङ हुन सक्ने चान्सेस हुन्छ होइन। यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ भने चाहिँ हाम्रो स्ट्रङ सप्लाई जोन भनेको यो एरिया हो है। त्यो भनेको 2800को आसपास स्ट्रङ सप्लाई जोन, यो एरियाभन्दा माथि जाने, यो एरियाभन्दा माथि जाँदै गर्दा रिटेलरहरूले ब्रेकआउट भयो, अब बाई गर्नुपर्छ भनेर बाई गर्ने, त्यो एरियामा इन्स्टिट्युसनहरूले ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ। अहिले नै हामीले 2800 3000को भन्दा पनि कुन एरियाबाट फर्केला त भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ है। एउटा अर्डर ब्लक यो एरियामा आउँदै गर्दा एउटा सिङ्गल ग्रिन क्यान्डल बन्दैमा हाम फालेर बाई नगर्नु होला। ग्रिन क्यान्डल बन्छ र भ्यालिड हुन्छ र भोल्युमहरू पनि पोजिटिभ आउन थाल्छ भने त्यो एरियामा बाई गर्न सक्छौँ। अब हामीले नेप्से नै कुर्ने भन्दा पनि पर्टिकुलर स्टकहरू चल्न सक्ने चान्सेस हुनसक्छ है। अब यो एरियामा आउँदै गर्दा नेप्से साइडवेज बसिदिने, पर्टिकुलर स्टकहरू चल्न सक्ने चान्सेस हुन्छ। जस्तै बढ्न आइपिओवाला स्टकहरूमा सप्लाई कम हुन्छ। अहिले मार्केटमा कस्तो स्टक चलिरहेको छ त भन्दाखेरि सप्लाई कम भएको आइपिओवाला स्टकहरू बढी चलिरहेको छ है। एसओएचएलहरू चल्यो, आरएसएमएलहरू चल्यो, अरू चल्न बाँकी त्यस्तै स्टक भएको अरू स्टकलाई एउटा फिबोनाची भनेर लगाउन सक्नुहुन्छ 0.5, 0.618को आसपासबाट अथवा त्यो एरियाको लिक्विडिटी लिएर फर्किएको छ भने चाहिँ त्यस्तो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ है। वेट के भन्नुभएको छ, वेटिङ लिस्ट हजुर अलिकति टाइममै जोइन गर्नु है, 8:05 भित्रै जोइन गर्नु है। पिसिआइएल भन्नुभएको छ। पिसिआइएलमा अब टेक्निकल सेटअपको आधारमा हेर्नको लागि हामीसँग चार्ट छैन, हामीले एउटा मार्केट स्ट्रक्चर सिफ्ट हेर्न सक्छौँ। यो एरियामा मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको छ है, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, यसलाई हामी एमएसएस भन्छौँ है।
एमएसएच भन्छौँ। एमएसएच गरिसकेपछि लो भयो होइन। अब हामीले एउटा इन्डिकेटर लगाउन सक्छौँ अथवा भोल्युम पनि लगाउँ। भोल्युम के छ त? एभरेज भोल्युमभन्दा माथिको भोल्युम यो एरियामा आएको थियो। यो एरियामा आज चाहिँ अलिकति सेलिङ भएको छ। अब यो एरियामा हामीले फिबोनाची लगाउँ। यो हाम्रो लो हो, हाम्रो हाई कुन हो त? हाई यो हो। यो एरियामा हामीले फिबोको आधारमै बाई गर्नु मिल्छ। कुन एरियामा त भन्दाखेरि 0.5 0.618 भनेको गोल्डेन एरिया हो। यो एरियामा हामीले बाईको लागि हेर्न सक्छौँ, तर हाम्रो स्टप लस राखेर मात्रै बाई गर्नु पऱ्यो। स्टप लस कति त भन्दाखेरि 570को आसपास बिलो गयो भने चाहिँ हामीले स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ। टार्गेट चाहिँ हाम्रो 716, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 786, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 850सम्मको टार्गेट राख्न सक्छौँ। र यसमा ट्रेडको लागि हेर्न सक्नुहुन्छ, टाइट स्टप लस राखेर बाई गर्न मिल्छ है। अर्को आइपिओवाला स्टकहरूमा अहिलेको लागि मार्केट साइडवेज हुँदै गर्दा अथवा करेक्सनमै जाँदै गर्दाखेरि स्विङ ट्रेड गर्छु नै भन्नुहुन्छ भने अहिले बाईको लागि त्यस्तो राम्रो सेटअप चाहिँ देखिरहेको छैन है। पछिल्लो टाइम गएको हप्ता जस्तै रिडीहरू चलिरहेको थियो, अर्को चाहिँ एसओएचएलहरू चलिरहेको थियो, अर्को जिएचएलहरू चलिरहेको थियो, सस्टेन गर्न सकिरहेको थिएन कि अपरेटरलाई पनि मार्केट सस्टेन गराउन खोजिरहेको छन्, तर के छ त सकिरहेको छैनन्। अहिले आरएसएमएल के भयो? हिजो त आरएसएमएल पोजिटिभ भएको थियो, आज के भयो त? सस्टेन हुन सक्यो त? सस्टेन हुन सकिरहेको छैन। आरएसएमएलै बाई गर्छु भन्नुहुन्छ भने चाहिँ एउटा फिबोनाची लगाउनुहोस् है। कहाँदेखि लगाउने त भन्नुहुन्छ भने यो एरिया लोदेखि कहाँसम्म लगाउने त भन्दा हाईसम्म फिबोनाची लगाउने। हाईसम्म फिबोनाची लगाउँदाखेरि हाम्रो गोल्डन एरिया भनेको कुन हो त भन्दाखेरि 0.5 0.618 यो एरिया भनेको बेस्ट बाई हुनु। यो एरियामा आरएसएमएल आउँछ भने तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले, 2290 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले तपाईँहरूले बाईको लागि चाहिँ लगभग लगभग 2500 बिलो, 2500को आसपासको आधारमा अथवा 2500 बिलो बाई गर्न सक्नुहुन्छ है। स्टप लस राखेर बाई गर्नु होला। यो एरियामा इन्स्टिट्युसनल इन्ट्री चाहिँ गरिसकेको छ। यो भोल्युम रिटेलरको भोल्युम हुँदैन। एक्सट्रिम डिमान्ड जोनमा छ मार्केट भने त्यो एरियामा बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम हुँदैन। घट्दै गर्दा पार्सियल्ली बाई गर्न सक्नुहुन्छ अथवा 2500 आसपासमा आउँछ, 2560को आसपासमा आउँछ भने यो स्टकलाई वाच गर्न सक्नुहुन्छ, किनभने फन्डामेन्टल पनि स्ट्रङ छ र यसमा घट्नुको कारण अनलक भएको थियो, यो एरियामा अप्सनको अनलक भएको थियो, यो म्युचुअल फन्डहरूको अनलक भएको छ है। त्यो कारणले करेक्सन भएको हो। तर यो कसले खायो त भन्दाखेरि बिग मनीले खायो। बिग मनीले खायो भने यो एरियामा टाइम लाग्ला, साइडवेज बस्दैला, मार्केटले साथ दिन थाल्यो भने यो स्टक पनि जान सक्ने चान्सेस छ। कुन एरियासम्म जान सक्छ भनेर हामीले पत्ता लगाउनको लागि के युज गर्छौँ त भन्दाखेरि एउटा यो लगाउन सक्नुहुन्छ फिक्स रेन्ज भोल्युम प्रोफाइल। हाम्रो लो कुन त भन्दा लोसम्म तान्दैन। कुन एरियामा बिग मनीहरूको कारोबार बढी भएको छ त भन्दा 3700, 3700सम्म जान सक्ने चान्सेस छ। तर यो एरियामा एकुमुलेसन पनि हुनु पर्यो है। स्ट्रङ एकुमुलेसन देखिरहेको छैन अहिले नै 3700 जाने जस्तो एकुमुलेसन त देखिरहेको छैन, तर यो लोभन्दा तल जान सक्ने चान्सेस पनि कम छ। यो लो बिलो गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले वा त्यसको लागि यो स्टक राख्न सक्नुहुन्छ है। अर्को स्टक कसरी पत्ता लगाउने भनेर मात्रै सिकाएर है, बाई सेल रिकमेन्डेसन चाहिँ होइन है। जस्तै अब एसओएचएल पनि हामीले क्याच गर्नुपर्ने थियो, क्याच गरेनौँ। अब के गर्ने त भन्दाखेरि फिबोनाची लगाउनु। कहाँदेखि लगाउने? हाम्रो लो यो हाई कुन हो त हाई यो। यो एरियामा के गर्यो त 0.618को लिक्विडिटी लिएर फर्क्यो। यो रातो क्यान्डलले यसले इङ्गल्फ गरिदियो। यही क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्ने हो। एक्जिट कहाँ गर्ने त? यो एरियामा जाँदै गर्दा सुटिङ स्टार टाइपको क्यान्डल बनायो। यो एरियामा हामी एक्जिटको लागि हेर्नु पर्यो। र फेरि अब कहाँ बाई गर्ने त भन्नुहुन्छ भने हामीसँग यो एरियामा फेयरभ्यालु ग्याप छ है, इम्ब्यालेन्स छ। यो इम्ब्यालेन्स भनेको 630को आसपासमा आउँछ भने यसलाई बाईको लागि हेर्न सक्छौँ। अहिले बाईको लागि भन्दा पनि केही करेक्सन वेट गर्दा बेटर हुन्छ। 630को आसपासमा आउँदै गर्दा गतिलो क्यान्डल बनायो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि स्ट्रङ छ, फन्डा पनि राम्रो छ, कित्ता यो सप्लाई त्यति धेरै छैन, पब्लिक कित्ता धेरै भए पनि सप्लाई चाहिँ छैन है। नेक्स्ट आइपिओ सर भन्नुभएको छ। नेक्स्ट आइपिओ अहिले तत्काल चाहिँ आउँदैन होला है। आइपिओलाई अलिकति टाइट गरिरहेको छ, अहिले तुरुन्तै चाहिँ आइपिओ नआउला। पिसिआइएलको के भन्नुभएको छ? पिसिआइएलको क्यानाडा कस्तो छ भन्नुभएको छ, क्यान्डल भन्नुभयो होला। पिसिआइएलको क्यान्डल आजको सेलिङ क्यान्डल छ है, रिजेक्सन टाइपको क्यान्डल छ। आजको क्यान्डल चाहिँ त्यति राम्रो बनाएको छैन। भोलिको दिनमा गतिलो क्यान्डल बनायो भने चाहिँ इन्ट्रीको लागि हेरौँला होइन। वान क्यान्डल ग्रिन क्यान्डल टाइपको बनायो, ह्यामर टाइपको क्यान्डल बनायो र दोस्रो क्यान्डल पोजिटिभ भयो भने चाहिँ इन्ट्रीको लागि हेर्ने। अहिले स्विङ ट्रेडको लागि यसमा राम्रो सेटअप देखिरहेको छैन। बाई गर्छु नै भन्नुहुन्छ भने चाहिँ स्टप लस भनेको 500, यो लो 575 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्नु होला। मार्केट स्टक त सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने त भन्छौँ, तर सेटअप सेक्टरमा पनि छैन, नेप्सेमा पनि छैन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ है। एसएबिबिएल भन्नुभएको छ। आज क्लास चाहिँ हाम्रो पुल ब्याककै थियो, तर ठिक छ, तपाईँले क्वेसनहरू सोध्नुभयो, यो पनि ठिकै भएन। अब एसएबिबिएलको कुराकानी गर्छौँ भने यही फिबोनाची लगाउने, कुन एरियामा छ त भनेर हेर्ने, कति पर्सेन्ट रिट्रेसमेन्ट भयो भनेर हेर्ने, कुन एरियामा छ, 0.618 हो, 0.618 को लिक्विडिटी लेयर फर्के हो, यो एरियाभन्दा माथि क्यान्डल क्लोज, भोलिको क्यान्डल क्लोज चाहिँ हेर्नु पर्यो है। यही क्यान्डलको हाईभन्दा माथि क्यान्डल क्लोज गऱ्यो भने चाहिँ इन्ट्री गर्न मिल्छ, भोल्युमहरू पनि आएको छ है। भोलि चाहिँ हेर्नु पर्यो हामीले यो क्यान्डल भने कति हो त भन्दाखेरि आजको क्यान्डलको हाई 960, 960 भन्दा माथि क्यान्डल क्लोज गर्छ भने भोलि बाइकको लागि हेर्न सक्नुहुन्छ है। आजको क्यान्डलको हाई 960, त्योभन्दा माथि क्यान्डल क्लोज गर्छ भने बाई गर्न सक्नुहुन्छ। प्लेज गर्नको लागि बेस्ट स्टक भन्नुभएको छ। प्लेजको लागि एउटा सास हो, तर सास अलरेडी बढिसकेको छ, अलिकति केही करेक्सन भयो भने चाहिँ हेर्नु होला। माउन्टेन इनर्जी हेर्न सक्नुहुन्छ, माउन्टेन इनर्जी एउटा हेर्न सक्नुहुन्छ, जिबिबिएल हेर्न सक्नुहुन्छ, जिबिबिएल हेर्न सक्नुहुन्छ कुन एरियामा छ, जिबिबिएल पनि हेर्दा हुन्छ, एसएडिबिएल पनि हेर्दा हुन्छ, एसएडिबिएल पनि हेर्दा हुन्छ, अर्को चाहिँ शिवम पनि हेर्दा हुन्छ, शिवम पनि हेर्दा हुन्छ, अर्को चाहिँ तमर पनि हेर्दा हुन्छ, तमर पनि हेर्दा हुन्छ है। तमरको इन्टरनल इन्साइडर न्युज पनि अलिअलि आइरहेको थियो, 15%को कुराकानी के के भनेर, त्यो हो कि होइन त्यो ठ्याक्कै त्यो थाहा भएन, इन्साइडर चाहिँ आएको थियो है। एसओपिएलको चार्ट हेरिदिनु भन्नुभएको छ। एसओपिएलको कुराकानी गर्छौँ भने हेरौँ है त, यसलाई के छ, कुन एरियासम्म रिट्रेसमेन्ट भएको छ, अहिले बाइकको लागि मिल्छ त, फिबोनाची लगाउने, अरू केही गर्नु पर्दैन, तपाईँहरूलाई सजिलो स्ट्राटेजी। अझै केही करेक्सन वेट गर्दा बेटर होला है, अझै एउटा करेक्सन वेट गरौँ अथवा वान क्यान्डलहरूले बाई दियो भने बाई गरौँला। ग्रिन क्यान्डल ह्यामर टाइपको क्यान्डल बन्छ र त्यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बस्छ भने इन्ट्री गर्ने, आयो भने बाईको लागि अझै वेट गर्नुहोस्। सर मार्जिन ट्रेडिङको लागि भन्नुभएको छ। मार्जिन ट्रेडिङको लागि चाहिँ तपाईँहरूले ब्रोकरलाई नै कन्ट्याक्ट गर्नु पर्यो। मार्जिन ट्रेडिङ अहिले तत्कालै नगर्दा पनि बेटर होला। अब तपाईँहरूले सिक्दै हुनुहुन्छ होइन, अलिकति एसएमसीमै मास्टर गरिसकेपछि आफूले केही ट्रेड गर्नुहोस्, त्यसपछि प्रफिट भयो राम्रो भयो भने चाहिँ गर्दा बेटर हुन्छ। एनआरएममा एकुमुलेसन हुन लागेको हो भन्नुभएको छ। एनआरएम अझै देखिएको छैन है, स्ट्रङ एकुमुलेसन देखिरहेको छैन है। एकुमुलेसन डिस्ट्रिब्युसन लगाउन पनि सक्नुहुन्छ, त्यस्तो स्ट्रङ एकुमुलेसन देखिरहेको छैन। अनब्यालेन्स भोल्युम पनि लगाउन सक्नुहुन्छ। एकुमुलेसन छ त भन्दा त्यस्तो स्ट्रङ एकुमुलेसन देखिरहेको छैन, केही टाइम वेटै गर्दा बेटर होला है। सिएफसिएलको चार्ट भन्नुभएको छ। सिएफसिएल बाइकको लागि मिल्दैन है, जसरी बढेको थियो त्यसरी घटिरहेको छ। यो डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ, कुन एरियासम्म आउँछ त भन्नुहुन्छ भने हामीसँग यो एरियामा के छ त, इम्ब्यालेन्स पनि छ, अर्डर ब्लक पनि छ, यो एरियासम्म आउन सक्ने चान्सेस छ। त्यो भनेको 540सम्म आउन सक्ने चान्सेस छ है। प्लेजको लागि एनजिपिएल हुन्छ। सिएफसिएल एनजिपिएल भन्नुभएको छ, एनजिपिएल ठिक छ है, फन्डामेन्टल स्ट्रङ छ, लगानी पनि राम्रो राम्रो ठाउँमै गरिरहेछ। ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ, स्टप लस राख्नु होला, स्टप लस राखेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यो एरियाभन्दा तल नै गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाइकको लागि चाहिँ बाइक जोनमा अझै आइसकेको चाहिँ छैन है, बाइक जोन चाहिँ अलिकति तल हेर्नु न, लगभग 400 बिलो बाई गर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नुहोस् है। एनटिसी के को लागि, क्यासको लागि हो भने बाई गर्न मिल्छ। एनटिसी अरू क्यापिटल गेन चाहिँ त्यस्तो राम्रो बिजनेस गरिरहेको छैन, क्यास डिभिडेन्ड चाहिँ दिन्छ होइन, 25-30% कति दिन सक्छ, त्यसको लागि हो भने हुन्छ, नभए भने चाहिँ हुँदैन है। क्यापिटल गेन चाहिँ त्यति राम्रो अपरेटरहरू यस्तो हाई क्यापमा लागिरहेको हुँदैन त्यति स्ट्रङली, मार्केटले नै साथ दियो भने चाहिँ जान्छ, नभए पनि गाह्रो हुन्छ है। टिटिएल भन्नुभएको छ। टिटिएलको कुराकानी गर्छौँ भने एकचोटि हामीले फिबो लगाउँ, सजिलो टुल्स। कति पर्सेन्ट रिट्रेसमेन्ट भयो, यो एरियाभन्दा माथि सस्टेन गर्यो भने चाहिँ एउटा हेर्न सक्नुहुन्छ। यो एरिया भनेको 714भन्दा माथि क्यान्डल क्लोज सस्टेन गर्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। भोल्युमहरू पनि आउनु पऱ्यो, नभए भने अहिले तत्कालको लागि त्यस्तो राम्रो सेटअप देखिरहेको छैन। बाई गर्छु नै भन्नुहुन्छ भने चाहिँ 673 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। एकुमुलेसन डिस्ट्रिब्युसन कसरी पत्ता लगाउने, यहीँ एडी लगाउने, एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने इन्डिकेटर छ, यो लगाउने, यो तलतिर गइरहेछ भने यसको मिनिङ डिस्ट्रिब्युसन, यो माथितिर गइरहेछ भने चाहिँ एकुमुलेसन। एडी अथवा ओबिबी दुईटामा एउटा पोजिटिभ हुनै पर्यो, दुइटै नेगेटिभ छ भने चाहिँ लङ पोजिसनको लागि मिल्दैन, स्विङ ट्रेडको लागि मात्रै मिल्छ है, दुइटै नेगेटिभ छ यसमा। टिबिसिएल चार्ट हेरिदिनु न भन्नुभएको छ। टिबिसिएलको कुराकानी गर्छौँ भने टिबिसिएल अलिकति केही करेक्सन हुन सक्ने चान्सेस पनि देखिरहेको छ है। हामीसँग के छ त भन्दाखेरि यहाँ एउटा हामीसँग इम्ब्यालेन्स छ, यो एरिया आइसकेको रहेछ, यही एरिया नै हो, यो एरियाभन्दा तलको चान्सेस कमै छ।
यो एरियामा बाईको लागि अझै कन्फर्मेसन भएको छैन है। बाई गर्नु भएको छ भने चाहिँ तपाईँको 450 बिलो गयो भने चाहिँ स्टप लस गर्नु होला है। एसआइपिडी भन्नुभएको छ। एसआइपिडीको कुराकानी गर्छौँ भने कुन एरियामा छ त भनेर हेरौँ है। यो एरिया ओटिई जोन भन्छ यो एरियालाई हामीले। अब यो एरिया भनेको गोल्डन रेसियोभन्दा माथि नै छ। बाई गर्छु नै भन्नुहुन्छ भने चाहिँ स्टप लस राखेर बाई गर्न मिल्यो, नभए भने अलिकति तलको चान्सेस पनि देखिरहेको छ है, किनभने यहाँ हामीसँग फेयरभ्यालु ग्याप पनि छ, यो एरियासम्म आउन सक्ने चान्सेस छ। यो एरियामा आउँदै गर्दा कतिले इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने इन्ट्रीको लागि हेर्न मिल्छ, अहिले चाहिँ मिल्दैन। एसएचएचएल हेरिदिनु न भन्नुभएको छ। एसएचएचएल सस्तो हाइड्रो भने यही मात्रै होला। मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको रहेछ, बाई गर्न मिल्छ। 189 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले 190-95को आसपासमा बाई गर्न सक्नुहुन्छ। एमपिएफएलमा एडी राम्रो देखिएको छ भन्नुभएको छ। एमपिएफएलमा एडीमा एकुमुलेसन छ, एडीमा एकुमुलेसन चाहिँ छ हो। ओबिबीमा के छ एकचोटि हेरौँ। दुइटै पोजिटिभ छ भने चाहिँ अझै पाउ, दुइटै पोजिटिभ छ, हल्का यहाँनिर डिस्ट्रिब्युसन देखाएर चाहिँ एडीमा चाहिँ एकुमुलेसन छ है। हामीले एडीलाई नै हेर्दा बेटर हुन्छ। ठिक छ, एमपिएफएल ठिक छ, ठिक छ, बाई गर्नुभएको छ भने होल्डै गर्दा हुन्छ। यो क्यान्डलभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ, गयो भने चाहिँ स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ है। यो क्यान्डल भने 583 गयो बिलो गयो भने चाहिँ स्टप लस गर्नु होला है। युएमएचएल भन्नुभएको छ। युएमएचएलमा रिजेक्सन छ है, रिजेक्सन चाहिँ भएको छ है। अहिले बाई गर्नुभएको छ भने होल्डै गर्दा बेटर भयो, होल्डै गर्नुहोस् है। यो लोभन्दा तल जाँदैन, यो घट्न दिँदैनन्, त्यति स्ट्रङ नै छ तर घट्न दिँदैनन् जस्तो देखिरहेको छ। अहिले होल्डै गर्दा बेटर हुन्छ। अप्पर छ सर भन्नुभएको छ। अप्पर तामाकोसी, अप्पर अहिले बाईको लागि नहेर्नुहोस्, भोल्युमहरू पनि छैन, केही पनि छैन सेटअप अहिलेको लागि। यो एरियासम्मको चान्सेस देखिरहेको छ, लगभग लगभग आइ पनि सकेको रहेछ। यो एरियामा आएर फेरि यस्तै टाइपको, यो एरियामा जस्तै बेस फर्मेसन टाइपको प्याटर्न बनायो भने चाहिँ इन्ट्रीको लागि हेर्ने, यसको मिनिङ यस्तो टाइपको प्याटर्न बनायो भने चाहिँ इन्ट्रीको लागि हेर्ने। अहिले पुरै झरिरहेछ। यो एरियामा आउँदै गर्दा यसरी बेस फर्मेसन टाइपको प्याटर्न बनायो भने इन्ट्री गरौँला, अहिलेको लागि अप्परमा इन्ट्रीको लागि नहेर्नुहोस् है। वाच लिस्ट कुन ग्रुपमा आउँछ, अनलाइन ग्रुपमा आउँदैन भन्नुहोस्, मलाई म्यासेज गर्नु है, मलाई म्यासेज गर्नु त। तर वाच लिस्ट हेरिदिनु होला है भन्नुभएको छ। वेटिङ लिस्ट एनजिपिएल भन्नुभएको छ। एनजिपिएल भर्खर भने मैले, एनजिपिएल अझै सेटअप देखिएको छैन, अलिकति पोजिसनल ट्रेडलाई राख्छु भन्नुहुन्छ भने घट्दै गर्दा पार्सियली बाई गर्न सक्नुहुन्छ, स्विङ ट्रेडको लागि अझै सेटअप छैन है। एचएफआइएन भन्नुभएको छ, एचएफआइएन भर्खर भनेको थिएँ सायद। एचएफआइएनमा पनि अहिले सेटअप छैन है, वेट गर्नुहोस्, केही टाइम वेटै गर्दा बेटर होला। एमएफआइएल कस्तो छ भन्नुभएको छ। एमएफआइएल डिस्ट्रिब्युसन छ, अहिले बाई नगर्नुहोस् है। एचआइडिसिएलपी भन्नुभएको छ। एचआइडिसिएलपी बाई गर्न सक्नुहुन्छ तर वेट गराउँछ है यसले। अहिले मार्केटमा सेटअप नभएको कारणले गर्दा वेट गराउँछ। बाई जोन चाहिँ यो एरिया नै हो, यो एरिया नै हो बाईको लागि। घट्दै गर्दा पार्सल्ली बाई गर्छु, केही टाइम होल्ड गर्न सक्छु भन्नुहुन्छ भने बाई गर्दा हुन्छ, तर यसले चाहिँ टाइम चाहिँ लगाउन सक्छ। के भन्नुभएको छ? साउन्ड सेयर भएन भन्नुभएको छ। देखिया छैन, स्क्रिन सेयर भएको छैन र साउन्ड स्क्रिन सेयर भएको छैन। बन्दीपुर भन्नुभएको छ, बन्दीपुर चाहिँ हेर्दा हुन्छ। बन्दीपुरमा ठिक छ, बन्दीपुर चाहिँ हेर्न सक्नुहुन्छ, स्टप लस चाहिँ राख्नु होला है। आफैले पनि वाच गरिरहेको स्टकको बन्दीपुर चाहिँ यो एरियाभन्दा तल नै गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले घट्दै गर्दा पार्सियली बाई गर्न सक्नुहुन्छ, स्टप लस चाहिँ राख्नु होला। 635 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ है। किनभने अपरेटर फसिरहेको छ, कुन एरियामा फसेको छ त अपरेटर भनेर पनि भिपिबिआर भनेर लगाउन सक्नुहुन्छ, यसले ठ्याक्कै थाहा दिन्छ है। यो इन्डिकेटर लगाउँदा पनि हुन्छ।
अथवा हामीले यो हाईदेखि यो लोमा फिक्स रेन्ज भोल्युम प्रोफाइल लगायौँ भने यो एरियामा फसिरहेको छ, एक लट नलि जान सक्ने चान्सेस हाई प्रोबेबिलिटी हुन्छ इन्स्टिट्युसनल फसिरहेको छ भने है। यसलाई बाई गर्न सक्नुहुन्छ, अपरेटर फसिरहेको छ, तिनीहरू निस्किनको लागि भए पनि जान्छ, तर ठ्याक्कै कहिले जान्छ भने चाहिँ भन्नु मिल्दैन, तर यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ है, किनभने फसिरहेको छ, निस्किन पाएको छैन। के एसवाई प्यानल भन्नुभएको छ। एसवाई प्यानलको कुराकानी गर्छौँ भने कुन एरियामा छ त भनेर हेरौँ है। यो एरियामा हामीसँग एसएमसीकै आधारमा हेर्छौँ भने हामीसँग यो एरियामा अर्डर फ्लोसँगै अर्डर ब्लकबाट फर्क्या हो। मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको छ, वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। भोल्युमहरू अझै आएको छैन, भोल्युमहरू आयो भने चाहिँ जान्छ, क्विक आयो भने चाहिँ टाइम लाग्न सक्छ। यो एरियाभन्दा यो क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस गर्नु होला है। यो क्यान्डलभन्दा तल क्यान्डल क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्नु होला। 1227 बिलो नै गयो भने चाहिँ स्टप लस गर्नु होला, घट्दै गर्दा बाई गर्न मिल्छ। कुन एरियाबाट फर्क्या हो भनेर पनि हामीले हेर्न मिल्यो। यहाँबाट फिबोनाची लगाउँछौँ भने गोल्डन एरिया हो कि होइन, गोल्डन एरिया हो, गोल्डन एरिया हो, यसलाई वाच गर्न मिल्छ, तर टाइट स्टप लस चाहिँ राख्नु होला है। अरू छ सिजनमा अप नभएको मार्केट अब दसैँ अगाडि केही पोजिसन अप हुन्छ होला, देखिया छैन, त्यस्तो स्ट्रङ एकोमोडेसन देखिया छैन। अब मार्केटमा घट्नलाई ब्रेक लाग्न खोजे जस्तो देखिया छ, अब स्लोली एकोमोडेसन हुन सक्ने चान्सेस देखिरहेको छ है। नेप्सेकै कुराकानी गर्छौँ भने मार्केटमा सिजन भन्ने त्यो पहिला पहिला हुन्थ्यो, अहिले सिजन भन्ने चाहिँ हुँदैन। अब पहिला पहिला पो सरकार पनि 35 वर्षदेखि एउटै एमाले काङ्ग्रेस माओवादीको सरकारले पालै पालो चलाइरहेको थियो, मार्केट पनि त्यही अनुसार चलिरहेको थियो। अहिले त नयाँ हो, मार्केट पनि त्यो अनुसार चलिरहेछ। केही टाइम त मार्केटमा अब मार्केट बढ्न नसक्नुको कारण भनेको अपरेटरहरूलाई अनुसन्धान गर्ने, कारवाही गर्ने, त्यही त्यो कारणले नै अरू फन्डामेन्टल त्यस्तो हाम्रो केही बिग्रिया नि होइन। लिक्विडिटी पनि छ, ब्याज दर पनि सस्तो छ, सबै कुरा छ, मार्जिन लोन पनि आइरहेछ, सबै कुरा पोजिटिभ हुँदा पनि मार्केट बढ्न नसक्नुको कारण अपरेटरसँग कन्फिडेन्स छैन। हामी मात्रै फसेको हो त भन्दा हामी मात्रै फसे होइन, अपरेटरहरू पनि माथि माथि फसिरहेको छन्, धेरै स्टकमा अपरेटर फसिरहेको छ। त्यो नबढ्दासम्म तिनीहरू निस्किन सक्दैन, मार्केट नबढ्ने भन्ने चाहिँ हुँदैन। यो एरियामा आउन सक्छ, यो एरियासम्म आएर फेरि एकुमुलेसन भएर जाला, एकुमुलेसन टाइपको प्याटर्न चाहिँ बन्नु पऱ्यो है। जहिले पनि मार्केट घटिरहेछ भने क्विक फर्किन्छ भने चाहिँ त्यो स्ट्रङ हुँदैन, मजाले एकुमुलेसन भइरहेछ, बेस फर्मेसन गरिरहेछ भने चाहिँ जान्छ। यो एरियामा घटेको थियो, क्विक फर्किएको थियो नि, त्यही भएर सस्टेन गर्न सकेन। घटेपछि base formation, head and shoulder टाइपको प्याटर्न अथवा market structure shift, long term अलिकति हप्ता 10 दिन 15 दिन अथवा 1 महिना 2 महिना लगाएर मजाले एउटै रेन्जमा बसेको छ भने त्यो पावरफुल हो एकुमुलेसन। सिधै झरेको छ भने क्विक जाला, क्विक फेरि झर्न सक्ने चान्सेस हुन्छ है। जस्तै यो एरियामा बढ्दै गर्दाखेरि कस्तो मजाले एकुमुलेसन भएको थियो कि यो एरियामा यस्तो माथि माथि गर्दै एसएनडीको वेमै एकुमुलेसन भएको छ भने चाहिँ राम्रो बढ्छ। क्विक बढेर झरेको छ, क्विक फर्केको छ भने चाहिँ त्यो फेरि जसरी बढेको छ त्यसरी नै झर्न सक्ने चान्सेस हुन्छ है। प्याटर्नहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नु पऱ्यो। जस्तै यो एरियामा कस्तो मजाले एकुमुलेसन गरेको थियो, यो एरियामा हेर्नुहोस् त, यस्तो टाइपको एकुमुलेसन चाहिँ हुनु पऱ्यो कि मार्केट बढ्ने नै हो भने पनि यस्तो टाइपको एकुमुलेसन हुनु पऱ्यो, त्यसपछि राम्रो बढ्यो। जहिले पनि बढ्दाखेरि यो एरियामा 1800 2200 पनि 2 वर्ष लगाएर एकुमुलेसन भयो हो नि त, यो एरियामा पनि 2 वर्ष लगाएर एकुमुलेसन भएको। यो एरियामा के गर्यो त रे यस्तो मजाको इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनायो, यस्तो टाइपको प्याटर्न बनाइदिन्छ भने चाहिँ मार्केटमा एकुमुलेसन छ भनेर बुझ्छौँ। अहिले मार्केट 3000 3200 जाने टाइपको एकुमुलेसन देखिरहेको छैन है। अहिले बढ्छ भने पनि हामीले त्यस्तो ठुलो र्याली भन्दा पनि एउटा त्यही हाम्रो यो एरिया भनेको त्यो भन्दाखेरि त्यो 2755देखि 2800सम्मको चान्सेस छ होइन, त्योभन्दा माथिको लागि चाहिँ अहिले तत्कालको लागि सिनारियो देखिरहेको छैन है। त्यही पनि अब हामीले पर्टिकुलर स्टकहरू हेर्नुपर्ने हुन्छ, अपरेटर फसिरहेको स्टकहरू बढ्न सक्ने चान्सेस हुन्छ है। सर के भएको एसकेएचएल हेरिदिनु न भन्नुभएको छ। एसकेएचएल सबै आइपिओ किनेर बस्नु भएको छ कि आइपिओ मात्रै सोध्नु भएको छ? परेको बेच्न नपाउनु भएको हो कि के हो? एसकेएचएलमा पनि त्यस्तो अहिले क्विक जाला जस्तो सेटअप देखिरहेको छैन। स्टप लस चाहिँ हजुरको 773 राख्नु होला। बाई गर्नु भएको छ भने बाई गर्नु भएको छैन भने चाहिँ भोलिको क्यान्डल हेर्नु, 750 भन्दा माथि क्यान्डल क्लोज गऱ्यो भने चाहिँ बाई गर्न मिल्छ। भोलिको क्यान्डल हेरेर आजको क्यान्डलको हाईभन्दा माथि क्यान्डल क्लोज गऱ्यो भने इन्ट्री गर्न मिल्छ है। आइपिओवाला स्टक, आइपिओवाला कुन स्टक अहिले ट्रेडको लागि भन्नुभएको छ? एसजिएचसी हो कि एसजिएचएल हो?
यसमा रिजेक्सन छ है, अलिकति रिजेक्सन छ, नभएको यो गतिलो नै प्याटर्न बनाएको थियो, राम्रै एकुमुलेसन टाइपको प्याटर्न बनाएको थियो। यही हेर्नुहोस् न, स्विङ ट्रेडको लागि टाइट स्टप लस राख्न सक्नुहुन्छ भने यो स्टक हेर्न सक्नुहुन्छ। एउटा यो, एउटा चाहिँ बन्दीपुर टाइट स्टप लस चाहिँ राख्नु होला है। 2 देखि 5% भन्दा तल गयो भने चाहिँ घाटामा बेच्छु भनेर ट्रेड गर्नुहुन्छ भने यो स्टकमा सेटअप राम्रो नै देखिरहेको छ, किनभने भोल्युमहरू यस्तो यस्तो भोल्युम आएको हुनु पऱ्यो कि भोल्युम पनि आएको हुनु पऱ्यो होइन, साइडवेज पनि बसेको हुनु पऱ्यो। त्यस्तो छ भने चाहिँ त्यस्तो स्टक जान्छ। यो स्टकलाई वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। बाइसेल रिकमेन्डेसन चाहिँ होइन है, फेरि स्टक भोलि बाई गर्नु होला अनि स्टप लस नगर्नु होला, फेरि तल आयो भने फेरि गाली गर्नुहुन्छ है। बाई गर्न मिल्यो तर टाइट स्टप लस। स्टप लस चाहिँ कहाँ राख्ने त? यो एरियामा, यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्यो। घट्दै गर्दा भोलि पनि करेक्सन हुन्छ भने एउटा बाई गर्न मिल्यो र पोजिटिभ भइसकेपछि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ एउटा ग्रिन क्यान्डल बन्छ र भ्यालिड हुन्छ भने त्यसपछि बाई गर्दा पनि हुन्छ है। बाई गर्नुहुन्छ भने चाहिँ टाइट स्टप लस राखेर यो स्टकलाई ट्रेडको लागि बाई गर्न मिल्छ, किनभने भोल्युम पनि छ, एकुमुलेसन पनि छ, प्याटर्न राम्रो नै बनाएको छ, जान सक्ने हाई प्रोबेबिलिटी छ। अहिले मैले देखेको भनेको एउटा यो र अर्को बन्दीपुर देखिरहेको छ है। प्रभु ब्याङ्क भन्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई म्यासेजमै गर्नु न, आजको भिडियोमा युट्युबमा हालिदिन्छु, भोलि चाहिँ अनम्युट गरेर क्वेसन सोध्नु है। अहिले चाहिँ आज चाहिँ म्यासेजमै गर्नु न। प्रभु ब्याङ्क भन्नुभएको छ, अनम्युट गऱ्यो भने एकजना बोलेर फेरि धेरैको सबैले अनम्युट गरिदिनुहुन्छ, नोइजहरू बाहिरको हल्ला धेरै आउँछ। प्रभु ब्याङ्क बाइको लागि नहेर्नुहोस्, प्रभु ब्याङ्कको न्युज पनि राम्रो छैन अहिले होइन। यसरी झरिरहेको छ भने चाहिँ झर्नु पनि कारणले नै झरिरहेको हुन्छ कि, बढ्ने पनि कारण हुन्छ होइन, झर्ने पनि घट्ने पनि कारण हुन्छ कि। यो एरिया भनेको डिमान्ड जोनै हो, यो एरियामा आउँदै गर्दा झरिरहेछ भने बाई नगरौँ, अलिकति यो एरियामा साइडवेज जस्तो बन्न थाल्यो भने चाहिँ बाई गरौँला, यस्तो यस्तो बन्न थाल्यो भने। झर्दै गर्दाखेरि बाई नगरौँ, झर्दै गर्दाखेरि न्युजै नेगेटिभ आइरहेछ प्रभु ब्याङ्कको, अझै तल पनि आउन सक्ने चान्सेस हुन्छ। कुन एरियासम्म भन्नुहुन्छ भने अझै तल यो एरियासम्म पनि आउन सक्ने चान्सेस हुन्छ। एउटा यो एरिया हामीसँग अर्डर ब्लकै छ, अर्डर ब्लक छ, के छ त भन्दाखेरि यो एरियासम्मको चान्सेस पनि हुन्छ। त्यही भएर घट्दै गर्दाखेरि बाई नगर्नुहोस्, don't catch the falling knife भन्छ है। केबिएसएच भन्नुभएको छ, केबिएसएच पनि किता लो क्यापै हो, भोल्युम चाहिँ आएको रहेछ है। यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस छ, यसलाई चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यो स्टकलाई ट्रेडको लागि हेर्न मिल्छ किनभने भोल्युम छ, यो भोल्युम रिटेलरको भोल्युम होइन, तर हामीले स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। यो क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले एउटा ट्रेडको लागि हेर्न यो स्टक मिल्छ। अब यो एरियामा टाइम लाग्ला होइन, केही टाइम लाग्ला, तर जान चाहिँ जान्छ है, जान्छ जस्तो नै देखिरहेको छ, किनभने यो भोल्युम चाहिँ रिटेलरको भोल्युम हुँदै होइन है, यो भोल्युम रिटेलरको भोल्युम हुँदैन। मार्केट यत्रो बिजोग घटिरहेछ 20-30%, यो एरियामा आएर रिटेलरले बाई गर्न सक्छ त? सक्दैन। यो इन्स्टिट्युसनलको भोल्युम हो, यो आफू इन्ट्री भएको छ भने यो एरियामा तिनीहरूले यो भोल्युममा इन्ट्री गरेको छ नि, यो एरियामा बेच्नु नै भयो भने पनि बाहिर पाउँदैन कि, त्यही भएर माथि नै जानुपर्ने हुन्छ। रिडी भन्नुभएको छ, रिडी बेच्ने बेला हो भन्नुभएको छ। रिडी त यो क्यान्डलमा बेच्नुपर्ने, यो माथि मैले के पढाएको थिएँ तपाईँहरूलाई, सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने निस्किने, सप्लाई जोनको माथिको लिक्विडिटी लिन्छ, बाई साइड लिक्विडिटी लिन्छ भने निस्किने भनेर पढाएको थिएँ। लिक्विडिटी चाहिँ पढाएको छैन होला अझै हामीले होइन। यो सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने निस्किने भनेको थिएँ। यही क्यान्डलको लोभन्दा तल गयो भने एक्जिट गर्ने, डिस्ट्रिब्युसनै भएको छ। एउटा एक हप्ता अगाडि मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ रिडीकै इक्जाम्पल दिएर, सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, यो भनेको रिटेलरलाई ट्र्याप गरे हो। बजारको चिरफारको इन्टरभ्यू हेर्नुभएको थियो, त्यसमै भनेको थिएँ, यही इक्जाम्पल देखाएरै भनेको थिएँ, रिडीमा ट्र्याप भएको छ, घटेर यसरी आउँछ भनेको थिएँ। बेच्ने माथि नै हो, सप्लाई जोनमा माथिको लिक्विडिटी लिदियो, रिटेलरलाई ट्र्याप गर्यो, यही क्यान्डलको लोभन्दा तल गएपछि बेच्नुपर्ने थियो। बिजिएचएल भन्नुभएको छ। अब बिजिएचएलमा तपाईँहरूले आफैले एनालाइसिस गर्न सक्नुहुन्छ। अब यहाँबाट यहाँ फिबोनाची लगाइदिनुहोस्, कुन एरियामा छ भनेर हेर्नु, 0.5 0.6 भनेर गोल्डन रेसियो, यो एरियाको लिक्विडिटी ल्याएको छ। एउटा एन्ट्री यो क्यान्डल ह्यामर क्यान्डल भ्यालिड भयो, एन्ट्री गर्न मिल्यो। एउटा यो एरियामा हामीलाई 5-7% 8-10% गेन दियो होला, फेरि करेक्सन भइरहेछ, इन्ट्रीको लागि हेर्न मिल्यो। तर कुन एरियामा स्टप लस, यो क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले एउटा ट्रेड लिन मिल्छ। घट्दै गर्दा लिनु होला। कुन एरियामा बाई गर्ने त भन्नुहुन्छ भने 65को आसपास पनि बाई गर्न मिल्छ। एचएफआइएन भन्नुभएको छ, एचएफआइएनको अघि पनि भन्नुभएको थियो। टाइट स्टप राखेर बाई गर्न मिल्छ र अहिले क्विक सेटअपै आउला जस्तो देखिरहेको छैन। भोलिको क्यान्डल हेरेर बाई गर्दा भयो। 690भन्दा माथि क्यान्डल क्लोज गर्छ भने बाई गर्नुहोस्। सर स्टक भन्दा नि हामी चाहिँ आइडिएम बस चक नै गरौँ, त्यही नै गर्ने भने हो। तपाईँहरूले स्टक सोध्न थाल्नुभयो। हामीले पढाएको कुरा बस चक आइडिएममा के कन्फ्युजन छ त्यही नै सोध्नु त। डाउन ट्रेन्ड र अप ट्रेन्डमा आइडिएम र बस इक्जाम्पल भन्नुभएको छ। जस्तै इक्जाम्पलको लागि हामी हेरौँ है, पुलब्याकको रुल्स हामीले सिकिसकेका छौँ है, एउटा स्टकमै हेरौँ। एचएफआइएनमा भोलि लकिङ खुल्दैछ भन्नुभएको छ। लकिङ खुल्दैछ भने चाहिँ अलर्ट हुनुहोस् है। ठ्याक्कै मैले डेट चाहिँ याद गरिनँ। लकिङ खुल्दैछ भने चाहिँ अलर्ट हुनुहोस्, बाइकको लागि चाहिँ नगर्नुहोस्। लकिङ पछिको सप्लाई हेरेर मात्रै गर्नु होला, किनभने आरएसएमएलको लकिङ खुल्दैछ भने त्यसपछि तल आएर क्विक फर्क्या हो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने फेरि इन्ट्री पनि गर्न मिल्छ होइन। इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ आरएसएमएलमा जस्तो भने चाहिँ इन्ट्री गर्न मिल्छ। आरएसएमएलमा जस्तो भोलि अनलक हुँदा यस्तै टाइपको क्यान्डल बन्यो भने तल आउँदै गर्दाखेरि इन्ट्री गर्न मिल्छ। अब भोलिको दिन हेर्नुपर्ने हुन्छ है। एनआरआइसीमा हेरिदिनु ल भन्नुभएको छ। एनआरआइसी के छ? एनआरआइसीमा स्ट्रक्चर म्यापिङ गर्नुभएको छ तपाईँहरूले? डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमा छ। जबसम्म अप ट्रेन्डको चेन्ज अफ क्यारेक्टर गर्दैन तबसम्म हामीले पोजिसनल ट्रेडलाई हेर्न मिल्दैन। स्विङ ट्रेडको लागि हेर्छु भन्नुहुन्छ भने अहिले तत्काल चाहिँ नहेर्नुहोस् होइन, केही अझै केही टाइम लाग्ला। यो एरियामा यसरी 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 यस्तै यस्तै टाइपको एकुमुलेसन टाइपको प्याटर्न बन्यो भने बल्ल हेर्ने। अहिले झरिरहेको बेलामा नहेर्ने। यो एरियामा जस्तो प्याटर्न बनिदियो भने हेरौँला, हल्का बन्न खोजिरहेको छ, अझै केही टाइम लाग्ला है। डाउन ट्रेन्ड के भन्नुभएको छ? Down trend change of character पछिको आइटम एउटा हेरिदिनु न सर, एनएचपिसी छ भन्नुभएको छ। एनएचपिसी भोलि हामी एउटा स्टकमै मजाले गर्छौँ। एनएचपिसीमा के छ? डाउन ट्रेन्डमा छ र अप ट्रेन्डमै गरिरह होला। यो अप ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर, मार्केटले इन्डुसमेन्ट कहाँ लिइदियो? इन्डुसमेन्ट सानो टाइम फ्रेम हेरौँ एकचोटि हामीले यसलाई। यो एरियामा भ्यालिड पुल ब्याक, इन्डुसमेन्ट लिएको एरिया यो हो, यही हो इन्डुसमेन्ट लिएको एरिया। आइडिएम यो हो, हाई यो होइन, हाई यो हो। यसको हाई कति, यसको हाई कति? 328, यसको हाई 327, यसको हाई कति हो? 327, यसको हाई 328। यता नै आइडिएम हो, यो नै आइडिएम हो। यो एरियामा आइडिएम लिइसकेपछि हाई कन्फर्म भयो, हाईलाई नै ब्रेक गर्छ भने चाहिँ के भयो त? ब्रेकअप स्ट्रक्चर भयो, ब्रेकअप स्ट्रक्चर भयो। ब्रेकअप स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म भयो। लो कुन हो त? लो यो हो। यो लोलाई ब्रेक गऱ्यो भने चाहिँ बल्ल चेन्ज अफ क्यारेक्टर हुने भयो कि। यो लोलाई ब्रेक गरेको छ र गरिसकेको रहेछ। यो लोलाई ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर। यो एरियामा हामीलाई लिड तल गएको छ, आइडिएम पनि भएको छ, लो पनि बनाएको छ है। यो एरियामा भ्यालिड पुल ब्याक छ त, यहाँनिर छ। यो एरियामा चेन्ज अफ क्यारेक्टरै गरेको रहेछ, डाउन ट्रेन्डमै छ है, डाउन ट्रेन्डमै छ। यो हाई ब्रेक नगर्दासम्म हाम्रो हाई कुन हो त? हाई ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई कन्फर्म भयो, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हाई यो हाई ब्रेक गर्छ र लिक्विडिटी लिन तल आउँछ भने हेर्न मिल्यो। यहाँ पनि यसले डाउन ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर गरिसकेको रहेछ है। एनआरआइसीको पठाएको थिएँ मर्निङ ग्रुपमा भन्नुभएको छ। एनआरआइसीको पठाउनु भएको छ, ल हेरिदिन्छु है। यसमा भ्यालिड पुल ब्याकै ड्र गरौँ है त। यहाँनिरबाट सुरु गरौँ, योभन्दा तल गएको छ, यहाँ यो क्यान्डलभन्दा तल गएको छ, छैन।
इन्डुसमेन्ट यताको नै होला सायद है, ड्र गरेर हेरौँ। सुरु गरौँ यहाँबाट, यो लोबाट। यो क्यान्डलभन्दा तल गएको छ छैन, यो क्यान्डलभन्दा तल गएको छ छैन है, यो क्यान्डलभन्दा तल गएको छ छ, यो क्यान्डलभन्दा तल गएको यहाँ छ, यो क्यान्डलभन्दा तल यहाँसम्म गएको छ, यहाँसम्म गएको छ, योभन्दा तल यहाँ गएको छ। इन्डुसमेन्ट त यो नै भयो। ठिक छ, यही नै हो, अघि मैले भनेको कुरा नै हो है, यो नै इन्डुसमेन्ट हो, त्यही नै अघि मैले भनेको कुरा ठिक छ। एनआरआइसीको पठाएको थिएँ भन्नुभएको छ, ल के नामबाट पठाउनु भएको छ? आइडिएम लो कन्फर्म बसलाई क्लोजिङ क्यान्डल चाहियो है नारायण अधिकारी सर। आइडिएम यो तलपट्टिको लेख्नु भएको छ, लो जुन गएको छ त्यो आइडिएम हुन्छ है। तपाईँले सानोवाला एरो लगाउनु भएको छ नि, त्यो चाहिँ माथिको आइडिएम हो। आइडिएम हाईवाला आइडिएम हो। कस्तो कन्फ्युज हुनुभयो तपाईँहरू, फेरि एकचोटि गरिदिन्छु है त। एउटा स्टकमै गरौँला हामी आज चाहिँ, फेरि यसमै गरौँ, भ्याइँदैन होला स्टकमा, टाइम पनि थोरै छ। सबैभन्दा सुरुमा कन्सेप्ट बुझ्नु न, यसरी बुझ्नुहोस्। हायर हाई हायर लो गर्दै गइरहेको छ होइन, एउटा सिङ्गल क्यान्डल, त्यही क्यान्डलको तलको लिक्विडिटी र माथि पनि गएको हुनु पऱ्यो। यसरी जाँदै छ भने हाईमा मात्रै हुन्छ कि, यहाँ छ भने यो इन्डुसमेन्ट हुँदैन कि, यो इन्डुसमेन्ट हुँदैन, यो इन्डुसमेन्ट हुँदैन। यो यस्तो गएको छ भने मात्रै इन्डुसमेन्ट हुन्छ, गएको छैन भने तल हुन्छ इन्डुसमेन्ट। यो यसरी गएको छ भने यो इन्डुसमेन्ट हुन्छ कि, हाई गएको हुनु पऱ्यो। हाई कन्फर्मको लागि हो नि त हामीलाई इन्डुसमेन्ट चाहिने। यहाँ के चाहियो त आइडिएम, यो चाहिँ आइडिएम भयो। हाई कन्फर्मको लागि हामीलाई आइडी इन्डुसमेन्ट चाहियो हो नि त। त्यति झुक्किनु भएको क्या तपाईँहरू, अरू सब मिलेखा, पुल ब्याक मिलेखा। हाई यो हाम्रो, यो हाई ब्रेक गर्छ भने बल्ल ब्रेकअप स्ट्रक्चर हुने हो नि त। यो हाई ब्रेक गर्छ भने ब्रेकअप स्ट्रक्चर हुने हो। यो एरियामा हेरौँ के के ब्रेक गर्छ भनेर हेरौँ। यो एरियामा लिक्विडिटी लिन तल आएको हुन्छ, यो हाईलाई नै ब्रेक गरिदियो, के भयो त breakup structure. Breakup structure भएपछि मात्रै हामीलाई के चाहियो त इन्डुसमेन्ट चाहिन्छ कि। इन्डुसमेन्ट लिइसकेपछि लार्जर लिक्विडिटी लिन मार्केट तल आउँछ। इन्डुसमेन्ट कहाँ छ त? इन्डुसमेन्ट यहाँ छ, इन्डुसमेन्ट यहाँ छ, इन्डुसमेन्ट यहाँ छ। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो। यति बेला अझै आउँदै हुनुहुन्छ। के भन्नुभएको छ? पहिला कन्सेप्ट सिक्नु न सर, कन्फ्युज मात्र, कन्फ्युज। रेकर्डेड भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने चाहिँ क्लियर हुन्छ होइन। क्लासमा मात्रै पढ्दा यसो बुझे जस्तो हुन्छ, गर्दाखेरि हुँदैन। रेकर्डेड भिडियोलाई रिपिट गर्दै हेर्दै प्र्याक्टिस गर्ने है। एचडिएचपिसी हेरिदिनु भन्नुभएको छ। डाउन ट्रेन्ड र अप ट्रेन्ड आइडिएम बसको इक्जाम्पल दिनु पर्यो। ल म भोलि एउटा स्टकमा पुरै गरिदिन्छु, डाउन ट्रेन्ड अप ट्रेन्ड सबै गरिदिन्छु, त्यसपछि क्लियर हुनु होला है। आज नै गर्ने भनेको थियौँ, तपाईँले सुरुमै स्टकहरूको बारेमा सोध्नुभयो। त्यो हाई तल नै हुने हो भने के हुन्छ भन्नुभएको छ। तल नै हुन्छ भने त्यो हाई हुँदैन, यो यस्तरी तलै छ भने चाहिँ यताको हुँदैन, यताको हुन्छ। यो हाई यो हो नि त हाई गएको, यहाँनिर आइडिया हुन्छ, यहाँनिर हुन्छ, हो यहाँनिर, यहाँनिर आइडिया हुन्छ। यो चाहिँ आइडिया हुँदैन, यहाँ हुन्छ आइडिया, बुझ्नुभयो? यो हो नि त हाई, हाई यो हो नि त, त्यही भएर यो हुन्छ। लो साइडमा गोरु गाह्रो भयो भन्नुभएको छ।
यो स्लाइडमा गाह्रो भयो भन्नुभयो। एनआरआइसीको सुरुको चार्ट हेर्दै त भन्नुभएको छ, गरेर पठाउनु भएको छ एनआरआइसीमा? गरेर पठाउनु भएको छ कि मलाई गरिदिनु भन्नुभयो? एनआरआइसीमा के भन्नुभयो भन्नु त फेरि पठाउनु भएको छ हजुरले? यो एरियामा डाउन ट्रेन्डको भ्यालिड पुल ब्याक हेरौँ। अब यो एरियामा हामीसँग चेन्ज अफ क्यारेक्टर गरे एरिया यो होला सायद है, मेबी स्ट्रक्चर म्यापिङ गरेको छैन मैले पनि, गरेर हेर्नुपर्छ। चेन्ज अफ क्यारेक्टर गरेर तलै आएको छ भने डाउन ट्रेन्डमै छ। कन्फ्युज भयो भन्नुभएको छ, गरेर पठाउनु भएको छ, के नामबाट छ, कुन ग्रुपमा छ भन्नु त म त्यहाँ हेरेर मिलाइ भनिदिन्छु। कुन ग्रुपमा पठाउनु भएको छ एनआरआइसीको? भेटिँदैन होला यहाँ, भर्खरै पठाउन त कुन ग्रुपमा हो? गरेर पठाउनु भएको छ, कुन ग्रुपमा पठाउनु भएको छ? पुल ब्याक मिल्यो भने सबै मिल्यो होइन। तपाईँहरूले पुल ब्याक मिलाउनुहोस् कि पहिला। डाउन ट्रेन्डमा पुल ब्याकको रुल्स के हो? यो क्यान्डलभन्दा माथि गएको हुनु पऱ्यो, यो क्यान्डलभन्दा पनि माथि गएको छ, यो क्यान्डलभन्दा पनि माथि गएको छ, यो क्यान्डलभन्दा माथि गएको छ कि छैन? छैन। योभन्दा माथि गएको छ, योभन्दा डाइरेक्ट यहाँ ल्याइदिँदा भयो। यसरी पुल ब्याकहरू मिलाउनु पऱ्यो कि। 5 मिनटमा नजानुहोस्, 5 मिनटमा नेपालको मार्केटमा हुँदैन, बाहिरको मार्केटमा मात्रै हो 5 मिनटमा गर्ने, नेपालको मार्केटमा 5 मिनटमा हुँदैन। 1 आवरमा गर्नुहोस्, 30 मिनटमा गर्नुहोस्, इन्ट्री एक्जिटको लागि मात्रै हो, अलिक सानो टाइम फ्रेममा, तर 30 मिनटभन्दा सानो टाइम फ्रेममा धेरै गाह्रो हुन्छ। 5 मिनटमा नगर्नुहोस् है, बाहिरको मार्केटमा मात्रै हो भने गर्नुहोस्, 5 मिनटमा नेपालको मार्केटमा 5 मिनटमा कामै छैन, 5 मिनटमा नगर्नुहोस्, 1 आवर 30 मिनटमा मात्रै गर्नुहोस्। अहिले प्र्याक्टिसको लागि डेली अथवा 1 आवरमा अरू सानो टाइम फ्रेममा नजानुहोस्। मर्निङकोमा भर्खर भन्नुभएको छ, ल भोलि म गयो एउटा स्टकमै मजाले पुरै गरिदिन्छु, त्यसपछि क्लियर हुन्छ है। अझै कन्फ्युजन हुनुहुन्छ भने यो इन्डुसमेन्ट भएन है, कसले गर्नुभयो? एनआरआइसीको लेफ्ट साइड इन्डुसमेन्ट हुँदैन, ल्याएको छैन भने इन्डुसमेन्ट नलेख्ने, यता राइट साइडवाला इन्डुसमेन्ट चाहिँ हो होइन, लेफ्ट साइडमा तपाईँले लेख्नु भएको छ नि एरो लगाउनु भएको छ, त्यो चाहिँ इन्डुसमेन्ट होइन। लो कुन हुन्छ भन्नुहुन्छ, जहाँबाट सुरु गर्नुभयो त्यही लो हुन्छ, जहाँबाट सुरु गर्नुभयो त्यो नै लो हुन्छ, त्यो लो ब्रेक गर्यो भने चाहिँ बल्ल चेन्ज अफ क्यारेक्टर हुन्छ। इन्डुसमेन्ट कहाँ ल्याएछ? भ्यालिड पुल ब्याक हेर्नुहोस्, यहाँ इन्डुसमेन्ट ल्याएछ, यो एरियामा यो क्यान्डलभन्दा यो क्यान्डल तल गएको छ, यहाँ चाहिँ इन्डुसमेन्ट ल्याएछ। इन्डुसमेन्ट लिएको यो एरियामा इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाईलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ के भयो त? ब्रेक अफ स्ट्रक्चर भयो। यिनीहरू के गर्यो त? ब्रेक अफ स्ट्रक्चर भयो। अब ब्रेक अफ स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म भयो। लो कुन हो त? यो लो, यो लोलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ के हुन्छ त? यहाँ चेन्ज अफ क्यारेक्टर हुन्छ, चेन्ज अफ क्यारेक्टर भयो, CHOCH change of character भयो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि डाउन ट्रेन्डमा गयो, डाउन ट्रेन्डमै छ अहिलेसम्म, यहीँ नै चेन्ज अफ क्यारेक्टर गर्दै हो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि डाउन ट्रेन्डमा गयो। यो एरियामा ग्याप छ, फेरि पनि ग्याप छ हामीसँग, यो एरियामा इम्ब्यालेन्स छ, यो एरियामा मार्केट जान्छ, कहिले जान्छ? टाइम लाग्छ, तर यो एरियासम्म मार्केट जान्छ है, किनभने इन्स्टिट्युसनलहरू फसिरहेछन्, अपरेटरै फसिरहेछन्, नाम चाहिँ नबनाऊ को फसिया छ भनेर, र अपरेटर चाहिँ फसेका छन् है। तपाईँहरूले पनि चिन्नुभयो होला नामहरू। त्यो एरियामा मजाले फसिरहेछन्, त्यो एरियासम्म जान्छ मार्केट। यसरी स्ट्रक्चर म्यापिङ गर्नुहोस् है, सब रङ गर्नुभएको छ तपाईँहरूले। हाई कन्फर्मको लागि इन्डुसमेन्ट चाहियो, हाईलाई नै ब्रेक गर्छ भने चाहिँ ब्रेकअप स्ट्रक्चर, ब्रेक अफ स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ, लो नानीले लाने ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। यति कुराकानी बुझ्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। अब अर्डर ब्लक कहाँ छ भन्नु होला। अर्डर ब्लक चाहिँ हामी पछि पढ्छौँ। यो एउटा अर्डर ब्लक छ, यो अर्डर ब्लकबाट एउटा क्विक फर्किन्छ फर्क्यो हो, तर मार्केटमा अपरेटरलाई नै अनुसन्धान कारवाही या त्यहाँ न्युजहरू आइरहेको थियो, त्यसले गर्दाखेरि हामीसँग के गरेको छ, तल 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 ब्रेकअप स्ट्रक्चर गर्दै तल नै गइरहेछ। अब भोलि चाहिँ म एउटा स्टकमा 3200को हाईबाट अहिलेसम्मको डेटमा अप ट्रेन्डमा डाउन ट्रेन्डमा भ्यालिड पुल ब्याक सबै ड्र गरेर देखाउँछु, त्यसपछि सबै कन्फ्युजन क्लियर हुन्छ है। पर्सिदेखि चाहिँ हामीले अर्डर फ्लो, अर्डर ब्लक फेरि पढ्छौँ। भोलि चाहिँ हाम्रो लास्ट स्ट्रक्चर म्यापिङ छ है। आज चाहिँ क्युएनए नै भयो, आज क्युएनए भयो। आजको भिडियो म युट्युबमा हालिदिन्छु, रिपिट गरेर फेरि भिडियो हेर्नुहोस्। आजको त क्युएनए मात्रै छ होला, प्र्याक्टिस चाहिँ गर्नुहोस् है। पुल ब्याक मिल।